एक खेल अगावै सुपर सिक्समा प्रवेश गर्न सफल भएको टिम नेपाललाई निकै नै बधाई र शुभकामना समेत रहेको छ। नेपाली टिमको अबको यात्रा कुवेत विरुद्ध गरेको शानदार प्रदर्शनमा कुन खेलाडीको प्रदर्शन कस्तो किसिमको रहन पुग्यो र पहिलो खेलमा 58 रनको शानदार किसिमको जित निकालेको नेपाली टिम सुपर सिक्समा कुन कुन टिमहरूसँग खेल्न सक्छ, त्यो सम्बन्धी पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। हौसला स्वरूप भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक सब्सक्राइब र कमेन्ट बक्समा नेपाली टिमलाई शुभकामना र बधाई पनि अवश्य दिनुहोला। नेपाली टिमले हिजोको खेलमा टस हार्दै ब्याटिङको निम्तो प्राप्त गरेको थियो। सोचेअनुरूपको सुरुवात हिजोको खेलमा पनि नेपाली टिमले गर्न सकेन। ओपनर ब्याट्सम्यान आसिफ शेख 2 रनमा आउट हुँदा 5 रनमा नेपाली टिमले पहिलो विकेट गुमाइसकेको थियो। तर योभन्दा अघिल्लो खेलहरूमा चल्न नसकेका कुशल भुर्तेल पनि शानदार किसिमको प्रदर्शन गर्न पुगे। सुरुवाती चरणहरूमा फसिराखेको नेपाली टिमलाई उकास्ने काम कुशल भुर्तेल र रोहित कुमार पौडेलले गर्न पुगेका थिए। कुशल भुर्तेलले व्यक्तिगत 3 चौका र 3 छक्काको मद्दतले 56 बलमा 66 रन प्रहार गर्दा कप्तान रोहित कुमार पौडेलले 16 रनको योगदान दिएका थिए। मध्यक्रममा कुशल मल्ल र सन्दीप जोरा पनि चल्न सकेनन्। कुशल मल्ल व्यक्तिगत 4 रनमा आउट हुँदा सन्दीप जोरा 5 रन बनाएर आउट भएका थिए। मध्यक्रममा निकै नै फसिराखेको नेपाली टिमलाई उकास्ने काम दिपेन्द्र सिंह ऐरी र गुलसन झाले गर्न पुगे। दिपेन्द्र सिंह ऐरीले 19 बलमा 20 रन प्रहार गर्दा गुलसन झाले 6 बलमा 20 रनको तुफानी पारी खेल्न पुगे। उनले 20 रनको पारीमा 3 छक्का प्रहार गर्दै नेपाली टिमलाई सम्मानजनक स्कोरसम्म पुर्याउन सफल भएका थिए। नेपाली टोली निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 141 रन बनाउन सफल भएको थियो। ब्याटिङ गर्न निकै नै अप्ठ्यारो पिच कन्डिसन रहेको खेलाडीहरूको भनाइरहेको थियो। त्यसै गरेर 182 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको कुवेतको टिम मात्र 83 रनमा समेटिँदै पहिलो खेलमा नेपाली टिमसँग 58 रनको नमिठो हार बेहोर्दै प्रतियोगितामा दुःखद सुरुवात गरेको छ। कुवेतको ब्याट्सम्यानहरूलाई नेपाली बलरले खुलेर खेल्न दिएनन्। ओपनर ब्याट्सम्यान एन्ड्रोले 23 बलमा 26 रन प्रहार गर्दा आर सन्दारुवान डकआउट हुन पुगे। भानसारले 11 रन बनाउँदा अर्का खेलाडी किपर मनी 0 रनमा आउट हुँदै कुवेतको टोली सुरुवातदेखि नै दबावमा परेको थियो। त मध्यक्रममा केही पारीलाई सम्हाल्ने प्रयास पटेलले गरेका थिए। उनले 27 बलमा 19 रनको पारी खेल्दै आफ्नो टिमलाई अगाडि बढाइराखेका थिए। तर अन्य खेलाडीहरूको विकेट भने लगातार गएपछि नेपाली टिम शानदार किसिमको जित हासिल गर्न सफल भएको हो। कुवेतको टोली 18.1 ओभरमा मात्र 83 रनमा समेटिँदा नेपाली टिमले 54 रनको शानदार जित निकाल्नुका साथै एक खेल अगावै अर्को चरण अर्थात् सुपर सिक्समा समेत प्रवेश गर्न सफल भएको छ। अब नेपाली टिमले भोलि जापानसँग प्रतिस्पर्धा गर्दैछ। जापानसँग नेपालले बेलुकी 4:15 खेल्न लागेको हो। हिजोको खेलमा नेपाली टिमको बलिङको कुरा गर्दाखेरि शानदार किसिमको बलरहरूले आफ्नो ड्युटी निभाउन पुगे। 142 रनको विजय लक्ष्य दिएको नेपाली टिम कुवेतको टिमलाई सस्तैमा रोक्नमा यी खेलाडीहरूको हात रहेको थियो। सोमपाल कामीले 2 ओभरमा 3 रन खर्चेर 1 विकेट, ललित राजवंशीले 4 ओभरमा 17 रन खर्चेर 2 विकेट, सन्दीप लामिछानेले 4 ओभरमा 22 रन खर्चेर महत्त्वपूर्ण 2 विकेट चट्काउँदा कप्तान रोहित कुमार पौडेलले पनि 2 ओभरमा 9 रन खर्चेर महत्त्वपूर्ण 2 विकेट चट्काएका थिए। कुशल भुर्तेलको जादुमय प्रदर्शन जारी नै रहेको छ। उनले 3.1 ओभर बलिङ गर्दै 6 रन खर्चेर महत्त्वपूर्ण 1 विकेट चट्काउन सफल भएका थिए। यसरी आदरणीय दर्शक महानुभावहरू, नेपाली टिम एक खेल अगावै नै सुपर सिक्समा प्रवेश गर्न सफल भएको छ। ओमान र युएईको टिमले जित हासिल गरेसँगै सुपर सिक्समा नेपाली टिमको ओमान र युएईसँग भेट लगभग कन्फर्म भइसकेको छ। अन्य दुई टोली को रहनेछन् अब त्यो भने केही समयपछि थाहा हुनेछ। नेपाललाई सुपर सिक्सका लागि निकै नै शुभकामना रहेको छ र भोलि जापान विरुद्ध हुने खेलको लागि नेपाललाई अग्रिम शुभकामना। यस्तै खेलको सम्बन्धी अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हवस्, नमस्ते, जय नेपाल।